तपाईँको घरमा सन्तुष्टि नभएको, घरमा व्यवहार नमिलेका, विभिन्न समस्याले एकदम पीडित भएर बसेका बिरामीहरूलाई हजुरले उपचार गराउनुहुन्छ कि गराउनुहुन्न? अब माताश्री हेटौँडामा हुनुहुन्छ, हेटौँडा बासीलाई जस्तै तपाईँको बिरामीहरू धेरैजना हुनुहुन्छ, मैले भनिहालेँ, अघि पनि भनिसकेको छु, बिरामी धेरैजना हुनुहुन्छ यहाँ। जहाँ गए पनि बिरामी एकदम धेरै भएर उपचार नपाएर चाहिँ पीडामा बसिरहेका व्यक्तिहरूलाई हजुरले हेटौँडावासीलाई, विशेष गरी हेटौँडावासीलाई के भन्न चाहनुहुन्छ? अब यहाँ तपाईँको चेली हुनुहुन्छ, चेलीकोमा पनि उपचार गर्न सक्नुहुन्छ अथवा तपाईँकोमा पनि जान सक्नुहुन्छ। जुन आसन लिइराख्नु भएको थियो, ठ्याक्कै भन्नुपर्दाखेरि दुर्गाकाली मातालाई कसरी सम्पर्क गरेर जानुभयो? नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार, जय माता की। आदिशक्ति जगदम्बा दुर्गे काली आमाले सबैको रक्षा गरून्, सबैको कल्याण गरून्, जय होस्।
अहिले ठ्याक्कै हेटौँडा आइपुग्नु भएको छ होइन? अस्ति आजभन्दा केही समय अगाडि चेली उतार्नु भएको थियो, उहाँ चेलीले नै निमन्त्रणा गरिसकेपछि आज हेटौँडा आइपुग्नु भएको छ। हेटौँडा आउनको साथ अथवा हेटौँडा आइसकेपछि तपाईँलाई कस्तो महसुस भयो र यो घरमा टेक्नाको बित्तिकै कस्तो महसुस भयो?
आफ्नो सन्तानले उन्नति प्रगति गर्दाखेरि बुवा आमालाई एकदम हर्षित हुन्छ, एक प्रकारको आँखाबाट आँसु पनि आयो, एक प्रकारको खुसी पनि, हर्षको आँसु हो त्यो, खुसी लाग्यो, आनन्द लाग्यो। किनभने यसै गरेर चाहिँ सबैले उन्नति गर्नुपर्छ, प्रगति गर्नुपर्छ। भगवान् शिरमा हुनुहुन्छ, आसन मात्रै लिएर भएन, आसनको सदुपयोग गर्नुपर्यो। भगवान्ले एउटा जगत कल्याणको लागि अनि त्यसपछिबाट गएर मानव कल्याणको लागि चुन्नु भइसकेपछि त्यो कार्यहरू चाहिँ गर्नुपर्छ। जुन कार्य आज यहाँ हेटौडामा त धेरैजना हुनुहुन्छ मेरो चेलीहरू, तर अस्ति हामीले जनै पूर्णिमा चाहिँ उतारेको थियौँ, आसन दिएका थियौँ चेलीलाई। उहाँ चेलीले चाहिँ बोलाउनु भएको थियो, आमा हजुरहरू आइदिनु पर्यो, टेकिदिनु पर्यो, गुफा समाप्त भयो र हामी सगुन खुलाउन आएको हौँ आज। एकदम खुसी लागेको छ, उहाँको धेरै उन्नति होस्, प्रगति होस्, आफूले चिताएको कुराहरू पुगुन्, गुरुप्रतिको आदर सम्मान, गुरुप्रतिको समर्पित, गुरुप्रतिको माया प्रेम उहाँको यो देखेर नै एकदम खुसी छु, एकदम हर्षित छु, एकदम अब के भन्नु।
यता त्यस्तै गरेर हाम्रो साँच्चीकै भन्ने हो भने चेलीहरू धेरैजना हुनुहुन्छ, ती चेलीहरू मध्येमा पनि अलिकति राम्री चाहिँ मैले देखेको छु है। हाम्रो यता सरस्वती माता हुनुहुन्छ, सरस्वती मातालाई स्वागत गरौँ। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते, जय माता दी।
तपाईँ ठ्याक्कै दुर्गाकाली माताकोमा अस्ति जनै पूर्णिमाको दिन देखेको थिएँ मैले, जुन आसन लिइराख्नु भएको थियो, ठ्याक्कै भन्नुपर्दाखेरि दुर्गाकाली मातालाई कसरी सम्पर्क गरेर जानुभयो?
मैले त मालाई त सपनामै देखेको हो सर्वप्रथम त, अनि त्यही माध्यम बन्यो मेरो लागि एउटा।
सपनामा देखेर जानुभएको? धेरैजनाले सपनामै देखेर दुर्गाकाली मातालाई चाहिँ दुर्गाकाली माताको आसनसम्म पुग्नुहुन्छ, अनि आसनसम्म पुगेर चाहिँ उपचारहरू गर्नुहुन्छ भनेपछि तपाईँलाई चाहिँ के भएको थियो र दुर्गाकाली माताकोमा पुग्नुभयो?
मलाई त्यस्तो कराउने छोप्ने रुने भनेर म गएको होइन। अब एउटा शिरमा देउतै विराजमान हुनुहुन्थ्यो, अब देउतालाई अब एउटा सिद्ध शक्ति बनाएर जगत कल्याणको हेतु चाहिँ अब लानु पर्यो भनेर गएको हो।
तपाईँले ठ्याक्कै भन्नुहोस्, दुर्गाकाली माताकोमा गएको कति भयो?
म 5 महिना जति भयो।
5 महिना भयो। सुरुवातमा तपाईँ जाँदाखेरि तपाईँलाई के भएको थियो?
देउता हुनुहुन्छ भन्ने त मलाई आभास थियो पहिला पनि, मलाई सपनामा विपनामा जुन शिरमा हुने देउताले ज्ञात गराउनुहुन्थ्यो, तर अब यसलाई कसरी अघि सार्ने भन्ने कुरा थाहा थिएन। अब त्यसको लागि एउटा सुयोग्य गुरुको खोजीमा थिएँ। मलाई चाहिँ उहाँ गुरुबा गुरुआमाहरू प्राप्त।
कस्तो लाग्यो उहाँको उपचार विधि, कस्तो लाग्यो उहाँले गर्ने व्यवहार कस्तो लाग्यो? होइन, धेरैजनाले त धेरै थोक भनिरहेको हुन्छ, तर तपाईँलाई चाहिँ ठ्याक्कै कस्तो लाग्यो?
एउटा सन्तानले आमालाई र आमाले सन्तानलाई जुन गर्ने व्यवहार छन् हाम्रो गुरुबा गुरुआमामा, त्यो व्यवहारमा मात्रै पनि झल्किन्छ, बाणीमा मुखमा सबै कुरामा झल्किन्छ ती कुराहरू।
भनेपछि तपाईँ हरेक कुरामा सन्तुष्टि हुनुहुन्छ, दुर्गाकाली माताले गरेका विधिहरूमा नि सन्तुष्टि हुनुहुन्छ, अस्ति चेली पनि उतारिदिइसक्नु भयो, सबै कुरामा सन्तुष्टि हुनुहुन्छ, अहिले आसन लिएर बसिसक्नु भएको छ।
हजुर, अस्ति गुरु पूर्णिमाको दिन होइन, जनै पूर्णिमाको दिन आसन लिएको हो। अनि अब घरमा एकचोटि गुरुबा गुरुआमाको पाउ पार्न पाएँ धन्य हुने थियो भनेर मैले निमन्त्रणा उहाँहरूलाई पठाएको थिएँ, स्वीकार गर्नुभयो, म धन्य छु।
ओके, अब यहाँनिर म जोडेँ, जस्तै गुरुआमालाई आसन लिएर धेरै दिन भएको छ नि तपाईँको, गुरुआमालाई यति छिटो निमन्त्रणा गर्नुको कारण चाहिँ के हो?
होइन, आफू जुन स्थानमा छ गुरुको हात पर्दा त त्यति मलाई सहज भयो भने मेरो गुरुको पाउ पार्न पाए कस्तो हुन्थ्यो त, त्यो त मनमा हरेक चेलीको हुन्छ। अनि त्यही भएर मैले चाहिँ निमन्त्रणा आमालाई पठाएको थिएँ, स्वीकार गर्नुभयो, म धन्य छु।
आस आस आस। उहाँले तपाईँको विषयमा यति धेरै मिठास तारिफ गरिराख्दाखेरि के भइरहेछ मनमा?
अघि पनि भने एकदम खुसी छु, एकदम हर्षित छु, किनभने आफ्नो छोराछोरीहरूले चाहिँ जस्तै दुःख कष्टमा पनि आफ्नो बाउ आमा, गुरुबा गुरुआमा भनेको एउटा जन्म दिने बुवा आमा नभए पनि कर्म दिने बुवा आमा हो। जस्तै दुःख सुखमा पनि बुवा आमा सम्झिसकेपछि छोराछोरीले आमा बुवालाई त हर्षित खुसी त भइ नै हाल्छ।
माताश्री, जस्तै सरस्वती माता मात्रै नभएर तपाईँको धेरैजना माताले तपाईँलाई बोलाइराख्नुहुन्छ, धेरै ठाउँमा जानुहुन्छ, धेरै ठाउँमा म पनि पुगेको हुन्छु तपाईँसँगै, धेरैजना भक्तजनहरू हुनुहुन्छ, धेरैजना भक्तजनहरूले तपाईँलाई सबैले चाहिँ मलाई हरेक व्यक्तिले चाहिँ मलाई ठिक भएको छ, दुर्गाकाली माताले गरेको विधिहरूबाट मलाई यसरी सन्तुष्टि छु भनेर सबैजनाले भनिराख्छन् होइन। यी सबै कुराहरू भनिराख्दाखेरि आज ठ्याक्कै तपाईँको हेटौँडामा आइपुग्दाखेरि सरस्वती माताले पनि त्यही कुराहरू गर्दाखेरि अब तपाईँको जति जति तपाईँलाई नेगेटिभ कमेन्टहरू गर्ने मान्छेहरू अथवा पोजिटिभ कमेन्ट गर्ने मान्छेहरू अथवा राम्राले कतिले राम्रा भन्ला, कतिले नराम्रा भन्ला, यी सबै कुराहरू छोडेर तपाईँले गर्नुभएका कामहरूलाई देखेर अथवा तपाईँले गरेका गतिविधि देखेर, तपाईँले गरेका समाजसेवी देखेर यी तपाईँलाई अब जस्तै तपाईँले 1.25 लाख बत्ती पनि बालिरहनु भएको छ, मैले यसमै जोडिदिएँ। जस्तै तपाईँले यी सबै कुराहरू गरिरहँदाखेरि कतिपय मान्छेले तपाईँलाई सहयोग गरिराख्छु भनेर भनिराख्ने मान्छेहरूलाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ त्यो पनि भनिदिनुहोस्।
एक त अब राम्रो कमेन्ट गर्ने र नगर्नेमा कुरा गर्नुभयो, त्यो भनेको चाहिँ हाम्रो शरीरमा हाम्रो यो औँलाहरूमालाई त चित्त बुझाउन सकिनँ। जस्तै अहिले मैले दुईटामा औँठी लगाइराखेको छु, सबैमा लाउन पाए त झनै राम्रो हुन्छ हैन भन्ने जस्तो आफ्नै त अलिकति कमी कमजोरी हुन्छ, सबैलाई चित्त बुझाउन सकिँदैन। अब यो सेवाको रूपमा चाहिँ कसैलाई चित्त बुझ्न सक्छ, कसैलाई चित्त नबुझ्न सक्छ। र हाम्रो धार्मिक सेवामा भनेको सबैलाई ग्रह पनि मिल्नुपर्ने हुन्छ। ग्रह मिलिसकेपछि भनेको कसैलाई च्याट्टै पनि हुन्छ, 2 दिनमै निको हुन्छ भनेपछि कसैलाई महिना दिन, कसैलाई 10 दिन, कसैलाई 15 दिन पनि धाउनु पर्ने हुन्छ। कसैको ग्रहको कारणले गर्दा ग्रह भारी छ भनेदेखि उहाँहरूको अब भनिन्छ नि उहाँहरूको भाग्य हाम्रो जस, अब जसै नपाउने रहेछ भने पनि त्यो मिल्दैन। कति मका आउनु भएको बिरामीहरू अन्त पनि जानुभएको होला, कति अन्तको बिरामीहरू कति ठुल्ठुला गुरुहरू माताहरू भनेर प्रख्यात हुनुहुन्छ, चिनिनुहुन्छ, उहाँका चेली चेलाहरू अथवा उहाँका बिरामीहरू पनि मका पनि आउनु भएको छ हैन। यो भनेको एउटा चलिरहने क्रम हो। सबैलाई चित्त बुझ्ने नबुझ्ने र कमेन्ट गर्ने, राम्रो गर्ने र नगर्नेमा आफ्नो सोचाइमा पनि भर पर्छ। कतिले त अब यो धर्म, हिन्दू धर्म नेपालीको हुँदै होइन, हामी हिन्दू धर्म मान्ने हुँदैन भन्ने पनि सोच जान्छ। त्यस्तो व्यक्तिहरूको सोचाइ कमेन्टहरू गलत नै हुन्छ। त्यही भएर हामीले कमेन्टमा कहिले पनि जानुहुन्न। मेरो 77 जिल्लामा चेलीहरू हुनुहुन्छ, नजिक भएको ठाउँमा र मेरो फुर्सदले भ्याएसम्ममा र मेरो कर्मले दिएसम्म म सबै ठाउँमा पुग्छु। किनभनेदेखि हामीले जन्म दिइसकेर त्यसै छोड्नु भएन, उहाँलाई हुर्काउनु पर्यो, बढाउनु पर्यो, स्याहार सुसार गराउनु पर्यो। त्यस्तै आज मेरो आश्रममा कतिजनाको फोन आएको छ, म आश्रम बन्द गरेर किन यहाँ आएको छु त भने मैले एउटा चेलीलाई, एउटा छोरीलाई, एउटा बच्चालाई जन्म दिएको छु नि, त्यो बच्चालाई जन्म दिइसकेपछि त अब हुर्काउनु पर्यो, खुवाउनु पर्यो, बढाउनु पर्यो, स्याहार सुसार गर्नु पर्यो। त्यो सोचेर एउटा गुरु भइसकेपछि, एउटा बाबुआमा भइसकेपछि बच्चाहरूको लागि सोध्ने हो, बच्चाहरू सक्षम भइसकेपछि अनि आफ्नो घर बनाउने हो। म चाहिँ आफ्नो घर भन्दा पनि आफ्नो घर त छ, मेरो आश्रममा छ, तर आश्रम बन्द गरेर म किन त आफ्नो छोराछोरीको लागि यसरी आइरहेको छु त? मेरो छोराछोरी चेलीहरू सक्षम हुन् अनि मात्रै म हुन्छु।
दर्शकवृन्द, हामी अन्तिममा छौँ। मैले यता दर्शकवृन्द, हामी अन्तिममा छौँ। अन्तिममा मैले हजुरसँग कुराकानी गर्दैछु। जस्तै अब तपाईँले आसन लिनुभएको छ, आसन लिएर जस्तै दुर्गाकाली माताले जसरी सेवा गर्दै आइराख्नु भएको छ, तपाईँको हेटौँडामा पनि धेरै बिरामीहरू हुनुहुन्छ होला, धेरै तपाईँको घरमा सन्तुष्टि नभएको, घरमा व्यवहार नमिलेका, विभिन्न समस्याले एकदम पीडित भएर बसेका बिरामीहरूलाई हजुरले उपचार गराउनुहुन्छ कि गराउनुहुन्न? अब
अवश्य पनि पहिला आफू पूर्ण रूपमा सक्षम बनाऊ अनि गुरु आशिष गुरु कृपाले अवश्य पनि गर्नेछु।
जस्तै विधिहरू गुरुमाले त धेरैजनाले दिनुहुन्छ, कतिले उपचार गराउला अथवा कतिले नगराउला होइन। हजुरको सोच विचार के छ अब भोलिका दिनमा आसन लिइसकेपछि समाजसेवा हाम्रो जस्तै दुर्गाकाली माताले गरिरहनु भएको छ, उहाँले भक्तजनहरूको उपचार पनि गर्नुभएको छ, समाजसेवा पनि गर्नुभएको छ, त्यसरी नै हजुर पनि अगाडि बढ्नुहुन्छ?
हजुर अवश्य पनि।
के भन्न चाहनुहुन्छ अन्तिममा, जस्तै तपाईँको यो हेटौँडावासीलाई अथवा तपाईँको विभिन्न ठाउँमा बिरामी भएर उपचार नपाएका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको आसनमा आउनुहोस् भन्न चाहनुहुन्छ?
अब अलि समयपछि पहिला म आफू साधनाहरू गर्छु, आफूले गर्नुपर्ने कार्यहरू सबै गर्छु, अनि त्यसपछि अवश्य पनि सबैलाई स्वागत नै छ।
हुन्छ, हस् हस्, धन्यवाद। माताश्री, हेटौँडामा हुनुहुन्छ, हेटौँडावासीलाई जस्तै तपाईँको बिरामीहरू धेरैजना हुनुहुन्छ, मैले भनिहालेँ, अघि पनि भनिसकेको छु, बिरामी धेरैजना हुनुहुन्छ यहाँ। जहाँ गए पनि बिरामी एकदम धेरै भएर उपचार नपाएर चाहिँ पीडामा बसिरहेका व्यक्तिहरूलाई हजुरले हेटौँडावासीलाई, विशेष गरी हेटौँडावासीलाई के भन्न चाहनुहुन्छ? अब यहाँ तपाईँको चेली हुनुहुन्छ, चेलीकोमा पनि उपचार गर्न सक्नुहुन्छ अथवा तपाईँकोमा पनि जान सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ अन्तिममा?
हेटौँडावासी अथवा यहाँ जुन नजिक हुनुहुन्छ जो कोही उहाँ भक्तजन तथा बिरामीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब भ्याइ नभई काठमाडौँमा आएर जयदुर्गे काली सेवा केन्द्रमै धाउनु पर्दैन, किनभने जयदुर्गे काली सेवा केन्द्रले ठाउँ ठाउँमा बिरुवा रोपेको छ, ठाउँ ठाउँमा बिरुवाहरू उम्रिँदैछन्, शक्तिहरू रोपेका छौँ, ब्रह्माण्ड शक्तिहरू छरेका छौँ, त्यो ब्रह्माण्ड शक्तिहरू फैलिँदैछ। अब तपाईँहरू भ्याइ नभई काठमाडौँ आउनु पर्दैन, जयदुर्गे काली आश्रममा हतार हतार गरी आउनु धाउनु पर्दैन, किनभनेदेखि हेटौँडामा पनि हाम्रो ब्रह्माण्ड शक्ति एउटा चेली हुनुहुन्छ, हजुरहरू यहाँ आउन सक्नुहुन्छ। यदि तपाईँहरूमा कुनै गुनासो छ, कुनै अनुभव अथवा केही छ भनेदेखि चाहिँ तपाईँले यहाँ आउन सक्नुहुन्छ। अब हामी गुफा खुलाउन आएका छौँ, सगुन खुलाउन आएका छौँ। सायद मेरो चेलीले अबको महिना दिनभित्र चाहिँ सबै विधि विधान अनुसार सबै सिकेर जानेर चाहिँ उहाँले आसन सुरु गर्नुहुन्छ होला। हजुरहरू जस्तो बिरामी उपचार नपाएर चाहिँ छटपटाइरहनु भएको छ, कहाँ जाउँ के गरौँ भनेर भौतारिरहनु भएको छ नि, यहाँ आउन सक्नुहुन्छ। म कहाँ जानु र मेरो चेलीकोमा आउनु एउटै हो। मैले चलाउने ज्ञान मन्त्र, मैले चलाउने ब्रह्माण्ड शक्ति सबै मेरो चेलीले नै चलाउँछ। हजुरहरू ढुक्क भएर चाहिँ यहाँ आउन सक्नुहुन्छ।
हस्, धन्यवाद।